ल ओके साथीहरू, अब हामी बाउछोरा लाग्यो घुम्नु। डेङ्कचका डेङ्कचका। म चाहिँ रेडी भइसकेँ, अब बाउ पनि माथि पुगिसकेको छ साथीहरू। Let's see आजको बाउछोराको टुर कस्तो हुन्छ, हेर्दै जानु होला। अब हाम्रो फुच्चरले धुवासे धुवासे भतेसले चाहिँ यहाँ हाम्रो सेटअप गर्दैछ उसको होइन, हेलमेटमा टक्कै हामी लाउँछौँ। बाउ छोरा सरर घुमेर आउँछौँ। बाउको पनि यहाँनिर एउटा उयो पसिसकेको छ, यहाँनिर एउटा गोली खाइसकेको छ यहाँ बाउले यहाँनिर। के छ हौ साल सोल्टीहरू भन्दा कस्तो सुनिँदो रहेछ?
के छ हौ सोल्टी?
ए सोल्टिनी हेर्नु जानु आँटेछौँ भन्दा सुनिन्छ सुनिँदैन?
के को सोल्टी घुम्नु?
कस्तो घुम्नु हौ सोल्टिनी पो त नि, सोल्टिनी हेर्नु जानु आँट्ने सोल्टिनी।
तेरो आमाले मार्छ अहिले।
ए मन्द मुस्कान दिँदैछ फुपाको गफ सुनेर होइन। भयो ट्याप्प च्याप्प मजाले चेपै खान्छ। ल ओके साथीहरू, हाम्रो सेटअप भइसक्यो जस्तो लाग्यो लगभग लगभग। अब हामी लाग्छौँ। ल ल भाइ, खोइ फुपाको उयो के अरे साङ्लो बस्नु ल।
यो खुट्टा चढाइँदैन,
थामै खान्छ थामै, बाइक हल्का थामे जस्तो गर हो त्यो त खोइ हो भने जानै मान्दैन त किन?
अलिक तलबाट चढ्छु,
ल ल ल ल ल ल भयो।
अलि अगाडि आउनु न, साह्रो पछाडि बस्नुहुन्छ त।
अलि अलि अगाडि बस्नुपर्छ है बस्दाखेरि,
अगाडिबाट झन् खुट्टा कुप्रिन्छ।
अनि त कुक्रिन्छ त नि अब यहीँ टेक्ने भएपछि।
सेक्सी पाराले पो बस्ने हो त।
को डोरी ए छियो साथीहरू हाम्रो बाउलाई।
अलिक पछाडि पार्दैन, अलिक अगाडि अगाडि चाहिँ साह्रो दुख्छ नभए।
के अरे भयो यतिको यतिकोमा ठिक छ? ल ठिक छ त्यसो भए। अब साथीहरू म चाहिँ यहाँ टक्क बाउको अदुवा मिलाउँदैछु होइन, यतिको हुन्छ? चिप्लिँदैन नि? भयो
हुन्छ।
ल यति भएपछि सायद लगभग हामी लड्दैनौँ होला, हामीलाई भन्ने हामीलाई लागिरहेछ। भयो कसिन होइन? चिप्लिन्छ? चिप्लिँदैन होला। ल अब अलि अझै अझै अगाडि ल एकछिन अहिले चढेपछि ल ल हो त्यतिमा हो क्या। भयो यता देखा नाइ हो। ल अब यहाँ चेप्दै यसलाई। ल बस्न जान्छ, गुड नाइट, स्विट ड्रिम। ल ल गाइजहरू लाग्यो भन्नु त भयो, कस्तो सुनिँदो रहेछ भरे।
गाडी चला
कताबाट जाने?
तेलले छ तेल जाउँदोबाट
कताबाट? यतैबाट? ल साथीहरू हामी घर तलबाट लाग्यो है त। हामीले घर चाहिँ हामीले छोडिदिइसक्यौँ। गाइजहरू हावाले हान्छ यहाँ, हान्छ हान्छ जस्तो छ है साथीहरू। यो चाहिँ थुतुनोमा मोबाइल लगाएर चाहिँ पहिलो भ्लग चाहिँ हामी बाउ छोराको साथीहरू। Let's see होइन के कस्तो हुन्छ। हामीले यो चाहिँ छोप्नुपर्छ जस्तो लाग्यो।
तेल छैन भने तेल लाएर जाऊँ।
के अरे तेल लगाएर लगाइदिने हो?
300को लाम न 300।
300को लगाइदिने, भरे लाउनु फर्केर भइहाल्यो नि। अब लताइरहेको छ साथीहरू। अलि वरपरै आउनुपर्छ है, नभए पछाडि बस्यो भने झन् ढाड दुख्छ। ल हामी चाहिँ अहिले हाम्रो घर तलतिर विष्णु चोक पुग्यो साथीहरू। यो चाहिँ विष्णु चोक एरिया भन्छ होइन, यो चाहिँ विष्णु चोक एरिया हो। अब विष्णु चोक भने हामी पुलचोकतिर लाग्छौँ होइन। ब्याट्री पनि लगभग लगभग कम कमै होला हाम्रो।
ल फेरि यो बाइकमा चाहिँ साथीहरू फेरि उयोले चाहिँ लास्ट दुःख दिन्छ क्या, कुकुरहरूले चाहिँ क्या। यसको साउन्ड पनि त्यस्तो ठुलो त होइन होइन, र पनि लास्ट गिटी हानिदिन्छ क्या कुकुरहरूले चाहिँ। के कता सिधै हो
सिधै जाउँ, सिधै तलबाट उता निस्किनुपर्छ।
यस्तो,
अनि उता उता किर्तिपुर तल भाल्दै गर्दा उता
यहाँबाट यस्तो कि यस्तो कता भरे जाँदा चाहिँ यो बाटो यस्तो जाने कि यस्तो जाने
भाले गर्दा उता।
उता? हुनु चाहिँ अब यो बाइकमा अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ बाउछोरा बस्नु। पहिला अब 220 हुँदा चाहिँ सजिलो हुन्थ्यो, 220मा चाहिँ मजाले बसिन्थ्यो पनि होइन। अब एउटा हुन्छ नि त मान्छेको बुढेसकालमा पनि सपनाहरू हुन्छ नि त होइन। त्यो बुढेसकालमा देखेको सपना चाहिँ यसो हल्का पुरा गरिदियो भनेको बस्नु चाहिँ खासै खासै यसले साथ दिँदैन क्या बाइकले फेरि। ल ल ल ल ल ल ल ल अलि ओहोर ओहोर आएको जस्तो गर्ने ल हौ। ढाड दुखिरहेको छ? ढाड दुखेको छैन?
छैन अहिले।
भरे भरे दुख्छ होला नि। अब चाहिँ हामी कच्ची बाटोतिर लाग्यो नि साथी, कच्ची भन्दा पनि ग्राभल भनौँ न यहाँदेखि उता चाहिँ होइन। ओ ओ ओ के हो चिप्लिनु खोजिदिएको त भने अब बाउले रक्सी खाएको थियो कि हो, गाडी त आफै चिप्लिनु खोज्थ्यो त। त्यो चाहिँ एउटा मजाक मात्रै छ त्यो, तर हाम्रो बाउले चाहिँ फेरि सेन्तेरेमहरू हान्दैन ल, बरु म कहिले काहीँ पड्काइदिन्छु कि औषधि भन्दै, तर हाम्रो बाउले चाहिँ त्यसो गर्दैन कहिले पनि। हाम्रो एकदम के अरे जहाँ रक्सीहरू नछुने साधु हो, त्यही भएर अब जसले चाहिँ के जहाँ रक्सीहरू खाँदैन त्यो मान्छेलाई चाहिँ झन् अनेक रोगहरू हुन्छ भन्थ्यो, सायद होला क्या, त्यस्तै भयो। अब केही नखानेलाई चाहिँ हो दुनियाँ क्यान्सरहरू प्यारालाइसिसहरू, त्यो एउटा बेला बेला पड्काउँदै गर्नुपर्छ है साथीहरू, जहाँ रक्सी चाहिँ ठुस्टै गर्नु। Thank you. ल भाइहरू पनि रहेछ, भाइहरू अलगै दाइ भन्दैछ है।
यो गेटबाट उता किर्तिपुरतिर छिरौँ है।
यो गेटबाट हो र?
यो बाटो छ
फेरि भाइहरूले सेक्सी धुलो उडाइदिइरहेको क्या। यो गेटबाट हो र?
यहाँबाट उता उता उता
ओके भाइहरू, ल ठिकै छ। आज कता कता डुलाउनु बाबुले हेरौँ होइन। म चाहिँ प्रायः प्रायः फेरि आउँदिनँ कि यताउता झ्याउ लाग्छ कि हिँड्नु अनि हिँडिराख्नु, अनि भतिसले ल्याउँछ अरू बेला चाहिँ, कि भतिसले कि भान्जाले ल्याउँछ होइन। हाम्रो धुवासे भतिस कि नभए पवन भान्जाले ल्याउने हाम्रो बाउले। म चाहिँ यसो कहिलेकाहीँ केटाहरू नभ्याउँदा, आज चाहिँ केटाहरू नभ्याएर म निस्केको बाउसँग। यो किर्तिपुर बाटो होइन, तल होइन, तल होइन।
यहाँ उँधो।
ल यो चाहिँ किर्तिपुर रोड हो साथीहरू। अब बुढेसकालको बाउ छोराले देखेको सपना क्रस फायर होइन। अब हुनु चाहिँ बाउ छोरालाई पनि अप्ठ्यारो, बाउको पनि ढाड दुख्ने, छोराको पनि ढाड दुख्ने, र पनि अब कुदाउनु चाहिँ छोडिएको छैन साथीहरू होइन। भूत नगुनेन्जेल चाहिँ उडाइरहने हो। कुन दिनदेखि ए मलाई कुदाउनै झ्याउ लाग्यो भन्ने हुन्छ, त्यो दिनदेखि चाहिँ छोडिदिने हो, त्यो दिनदेखि चाहिँ उडाइरहने हो। तर सबै ठिकै छ गाडीमा होइन। आरएन यो मेरो चाहिँ फेरि अलिक पुरानै लटको हो, लगभग लगभग 18-19 को लटको हो। 18-19 लटको भए पनि गाडी चाहिँ एकदम दामी छ क्या फेरि साथीहरू, कन्डिसनमा छ गाडी। यो गाडी चाहिँ मैले, बाइक चाहिँ मैले उर्लाबारीको दाइबाट लिएको हो, एकदम बबाल छ क्या, सही छ। इन्जिनहरू पनि अहिलेसम्म सिल प्याकै छ, त्यस्तो खोलेको ओरेको छैन होइन। अब हुनु चाहिँ अब कति साथीभाइहरूले मागिरहेछ देऊ मलाई देऊ भन्छ, तर अब अहिले नै चाहिँ म दिन्न।
हाम्रो अलिक गीत मरुन्जेल कुदाउँ अनि चाहिँ दिन्छु ल भन्ने खालको मेरो सोच छ है साथीहरू। कस्तो देखिरहेको छ साथीहरू होइन? मैले चाहिँ यो फेरि क्रस फायरमा म थुतुनामा उयो लाएर मोबाइल लाएर म फर्स्ट टाइम उडाउँदैछु साथीहरू। हावाको साउन्डहरू पनि आइरहेको हुनसक्छ होइन। यो चाहिँ हामी टक्क किर्तिपुर अघि माथिको चाहिँ अहिले छोडेको चाहिँ किर्तिपुर बजारै साथीहरू, किर्तिपुर बजार हो, हामीले छोडिसक्यौँ होइन। यो गाडी साथीहरू कुदाउनु चाहिँ एकदम राम्रो होइन, मजा पनि आउने रमाइलो पनि, तर कसम पाल्नु चाहिँ केही गाह्रो पर्छ है साथीहरू। एक लिटरले तपाईँको 15-20 किलोमिटर मात्रै कुद्छ होइन, त्यतिमा त अब कति नै भ्याउन सकिन्छ होला र, गाह्रो हुँदै पनि कुदाउनु चाहिँ कुदाइराखेको छ। हेरौँ अलिकति गएँ ल म। यो ठाउँलाई के भन्छ, भातेगौडा कि अमर त?
यो भातेगौडा अलिक माथि
भातेगौडा भन्दा अलिक माथि हो,
भातेगौडा पर
अलिक तलतिर। ओ ओ ओ ओ ओ ओ त गाडी पो रहेछ होइन। यो भातेगौडा अमर त हो नि, भातेगौडा हो नि यो। ल के पऱ्यो तल मायालु चोक कता कता के तल तल हो त पुग्छ क्या यो, तलको माथि यस्तो यता चाहिँ कहाँ जान्छ?
के उता उता सिधा यसलाई भातेगौडा भन्छ।
ए ल अब अलिकति कच्ची आयो फेरि साथीहरू, कच्चीमा पनि त छोड्नु चाहिँ छोडेको छैन।
केचनबाट उता हरकपुर छिरौँ ल,
के छ नभए कहाँबाट?
हरकपुर
आमामा हरकपुर भनेको यहाँ हो त नि।
त्यहाँबाट नजिक हुन्छ केचनदेखि।
ए आमाले बाउले त रिङबाटै छुट्ने गरी कुदाउने रहेछ त नि। गइदिउँ न त, के छ र, छोरा छ त नि उडाउने, डर चाहिँ बस्नु पऱ्यो पक्रेर, बाँकी त म देखाइहाल्छु नि करामत होइन त साथीहरू। ढाड दुखेको छैन पछाडि खुट्टा देब्रे खुट्टा दुखेको छैन?
छैन छैन
ए त्यहाँ खास चाहिँ त्यो हो, त्यस्तो दोरी भन्दा पनि बेल्ट हुनुपर्छ क्या, बेल्ट हुँदा चाहिँ खुट्टा दुखाउँदैन क्या।
त्यो चेप्टो खालको
अँ बाटो त साथीहरू मा कसम A1 छ नि यार, च्वाक छ नि बाटो त च्वाक।
एक दिन
के अरे के भन्छ, के हो अरे? के भन्छ भन्छ अब साथीहरू बुझिँदैन हाम्रो जे पनि बोल होला, म नै बुझ्दिनँ म त। ओ शीतलहरू फेरि वाचिबा भन्छ होला हौ। हाल तपाईँहरूलाई चाहिँ हामी पथरीको एक दुईवटा कुना चेपचाप चाहिँ हामी घुमाउँछौँ क्या तपाईँहरूलाई हामी टक्क।
आमा पनि जाने अरे
अब यहाँदेखि कता यता तल कि यता तल?
त्यो
आमामामा ठिकै छ त। यो होइन यो रोड त पछि पहिला त यो
त्यसले त पुग्छ नि, त्यसले त पुग्छ नि।
त्यसले पुगिहाल्छ नि, के को टेन्सन हो भने।
पर उता पर झोलुङ्गे पुलबाट निस्किन्थ्यो, परबाट उताबाट
कडा पर झोर्लुमे पुलबाट नि।
उता झोलुङ्गे पुल छ नि, त्यहाँबाट निस्कनु।
अँ ए झोर्लुमे पुल माथि भरे नि झोर्लुमे पुलतिर ठोक्योहरू भने कसको बाख्राहरू। ए बाटो छोड न हौ केटाकेटी हो, तिमीहरूले गर्दा मेरो बाउ लडो भने त तनाव हुन्छ त भरे। Nice performance, nice nice. आइएमआई आमामा कस्तो दामी सिन यार कसम। लुक एट the views. यता कि यता हो, यतै हो।
ए
आमामामा बाटो त यो चाहिँ हो नि त, कस्तो चिसो क्या फेरि यार। आमा कहाँसम्म छ यो पुल? हो आ झोर्लुमे पुल गाइस, कस्तो दामी पुल हो नि त अनि पुल पनि यार। वा एउटा मात्रै पाता खुस्केको पनि बाउ छोराको दाँत त अगाडिको कुनै पनि रहँदैन होला यार। ल ठिक छ। अर्को झोर्लुङ्गे पुल कुन हो? अर्को पनि छ झोर्लुङ्गे पुल
अब माथि
पर ठुलो छ।
सधैँ जाने हो।
ए यता के हो त? यता हो त। कहिले कहिले कुद्थ्यो हौ हाम्रो बाबु यहाँ हाम्रो यो बाटो त यार। केटाहरूले भन्नु चाहिँ भन्नु त यहाँ फुपासँग हिँड्यो भने कुना चेपचाप छिराउँछ बायाँ यहाँ भन्थ्यो, यस्तो चेपचाप छिराउँदो रहेछ नि केटाहरू। ओ my goodness. छोडो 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 छोडो।
रोडको बाटो जाने कि यो पछि यो बाटो
रोडको बाटो कहाँ छ?
रोडको पर छ, ऊ पर
रोडको बाटो जानुपर्छ नि, रोडको बाटो जानुपर्छ नि।
रोडको बाटो पनि उस्तो छ भएछ त।
कहाँदेखि?
यहाँदेखि उयो जान्छ रोडको बाटो।
यहाँदेखि? यहाँबाट जानुपर्छ नि। के कच्ची किन जानु हो भने?
यो बाटो जाने पनि राम्रै रहेछ, यो पनि ठिकै छ।
यो चाहिँ कहाँ पुग्छ?
यो माथि झोलुङ्गे पुलमा
ए त ए झोलुङ पुल जानु मन छ? झोलुङ पुल जानु मन छ?
त्यही भएर उता जान्छ गर्ने।
त्यहीँबाट? ए त यताबाट चाहिँ कहाँ जान्छ?
यहाँबाट पनि त्यहीँ जान्छ। बुहार पनि निस्किन्छ यहाँबाट।
ए भयो त नि, यहीँबाट जाउँ न त। झोर्लुङ्गे के कुदिरहनु भरे यता र उता। झोर्लुङ्गे कस्तो हुन्छ भने भरे उताबाट पनि गाडी आइरहेको छ, यताबाट पनि गाडी गइरहेको छ भने त कट्नु पाउँदैन भरे फेरि ब्याक सर्नुपर्छ क्या।
यो खोलाइ छ। यो बुहार पनि के बुहार छैन, तर म एकचोटि गयो नि त।
त्यही त झोर्लुङ्गे पुलमा चाहिँ भरे कट्नु गाह्रो हुन्छ क्या। उताबाट पनि आइदियो भने झोर्लुङ्गे पुलमा चाहिँ कट्नु गाह्रो हुन्छ क्या।
नजिक छ, नजिकमा चाहिँ देखिन्छ नि त।
नजिकै छ? नजिकै छ भने त ठिकै हो।
कालो पुलमा पो देखिन्छ।
अहिलेको जत्रो छ क्या?
त्यसै
ए कता हो?
उता गयो भने हुन्छ, ऊ गयो भने हुन्छ।
एउटा चाहिँ कता हो?
यता छ, ऊ माथि निस्किन्छ, पुलमा निस्किन्छ, पुलमा निस्किन्छ
कुन पुल?
त्यही होला।
अनि अघि भन्नु पऱ्यो नि यता माथि भनेर।
ऊ त्यहाँदेखि
त्यो बाटो पल्लो बाटो सजिलो थियो त नि। फेरि त्यो झोर्लुङ्गे पुल चाहिँ फेरि नदेखि नछोड्ने होइन? झोर्लुङ्गे पुल चाहिँ नदेखि नछोड्ने। बाटो चाहिँ यो गाडी कुद्ने खालकै रहेछ साथीहरू। फेरि झोर्लुङ्गे पुल चाहिँ फेरि हेर्नै पऱ्यो क्या हाम्रो बाउलाई। ए नि आओ झोर्लुङ्गे पुल जाऊ। छ कि छैन अब मान्छेहरू देखिन्छ यहाँबाट?
माथि चढ्यो, माथि चढेको।
गयो गयो, एकछिन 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 भाइ आऊ त। अघि मैले हुँदैन भनेर भनेको हो त नि, अब नगई नछोड्ने झोर्लुङ्गे पुल।
झोर्लुङ्गे पुल।
कन्त आऊ त। यसो गाडी अलिकति टाढा पार त एकछिन ल, पख ल। फेरि
म झर्छु
झर्ने लु, त्यो मुनि खुट्टा बाँधेको छ नि त नि, पख ल पख ल भन्छ। मैले अघि त्यही भएर भनेको क्या, यस्तो हुन्छ क्या, ढिट कहिले पनि गर्नु हुँदैन मान्छे भएर, हुँदैन भनेपछि हुँदैन क्या। एकछिन खोइ खुट्टा निकाल्नु, एकछिन एकछिन पक्नु पक्नु पक्नु, एकछिन एकछिन एकछिन, हो त्यो टेक्नु है,
एकछिन।
एकछिन एकछिन एकछिन,
ए खुट्टा भएको छ कि मेरो फेरि प्यारालाइज भएको छ कि।
सब तेल चुहिसक्यो यार।
बाल्नु भएको रहेछ, त्यही भएर त नि।
अँ त्यही भएर लु त, लु जानु त पछाडि। यसो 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 यसो
यो
यसो यसो यसो, तपाईँ चाहिँ झर्न, खुट्टा निकाल्न। ल लु त, यस्तो भयो साथीहरू, मैले अघि हुँदैन भनेको यस्तै हुन्छ क्या यो। ए छोड्नु त, चाबी नै गाँडो भएछ नि त नि। ठेल्नु त भाइ, ठेल्दा त खान्छ। एकछिन ल, गियरमा लगाउँ ल, एकछिन एकछिन। लु त, ल हजुर, एक्कासी बन्द भइदियो क्या। त्यही त, ओएमजी।
एकपल्ट म पनि लडेको थिएँ यार एक्लै थिएँ यहाँ।
यहाँ त लडिन्छ क्या त,
कोही थिएन यार, एक्लै हो।
एक्लै लड्नु भएको थियो।
कहाँ थिएँ, एक्लै लडेको पर गएर लडेँ।
अब निकै टाइम लाग्छ अरे यसलाई फेरि। खालि झोर्लुङ्गे पुल भन्छ, यही हुन्छ र मैले चाहिँ झोर्लुङ्गे यही हुन्छ र झोर्लुङ्गे पुल चाहिँ म नजाउँ भन्छु क्या लगभग वर्षक चाहिँ। अब फेरि झोर्लुङ्गे पुल नगई नछोड्ने साथीहरू हाम्रो गाउँ, त्यही समस्या छ क्या। अघि भन्दैन फेरि थाहा रहेछ त पल्लो बाटो जान्छ भनेर, उयो पल्लो बाटो पनि माथि निस्किन्छ भनेर थाहा रहेछ नि बाबुलाई। म त बस्दै गर्नु अब।
मलाई त्यो 4 नम्बर थियो नि, त्यो झोलिङ त्यो ठिकै ठाको त।
हजुर अँ होइन, यहाँको यही झोर्लुङ्गे पुल नि बाबैको।
म त यहाँ लडेको पो छु यहाँ।
यहाँ त अलिकति चाबी नै दोब्रेछ, यसलाई बनाउँदा भइहाल्छ।
त्योपल्ट यहाँ लडेँ।
ह्यान्डल पो कस्तो भयो आन्टी, अलिक जोकिएर जानु ल दिदी, अलिकति समस्या आयो कि। बाइक आयो ल, भाइहरूलाई पो दुःख भयो। हल्का ल्याङ्गानो। अब ल ल बिस्तारै आउनुभयो। ल साथीहरू, के उतै लानु पऱ्यो कि यता लानु पऱ्यो? अब यता लाने हुँदा यता बिस्तारै आउनुभयो, बिस्तारो बिस्तारो हिँड्दै आउनु न।
दाइ अलिकति
तर यो पनि धराप रहेछ है, यस्तो डेन्जर रहेछ।
भएन, प्यारलाइज छ कि म त्यहाँ।
होइन होइन, कुद्दा कुद्दा उकालो चढ्ने बेला हल्का गियर झर्दियो कि, अनि लडी पठाइयो नि। अँ हजुर, चोट त मान्छेलाई त त्यस्तो केही लागेन, खोइ बाउलाई चाहिँ के कस्तो भएको नि। कुदिदिनु न ढ्याङ्ग टिक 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 खान। झोर्लुङ्गे पुल यस्तो घुमेर आएको पनि म त झोर्लुङ्गे पुलै खोज्दैन। बाबा यो आज किसनमा झोर्लुङ्गे पुलमा तन्किनु लागेको रहेछ र पो त। ल उफ, आमा हाम्रो बाबाले गर्दा त्यहाँ जामिसक्यो, तिनवटा बाइक भइसक्यो। ल सर गयो गयो गयो, ट्वाक्क मर्ने त ठोकेको छैन होइन कतै पनि?
रोकिएन।
ल ठिक छ, अलिअलि त्यसो भए भन्छ। अब आउने कि नआउने झोर्लुङ्गे पुल? ल हिँड्नु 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 हिँड्नु। ल ल साथीहरू, जाँदैछ हाम्रो बाबा।
लट्ठी टेक्ने बिहान भएछ अहिले त्यसो त छैन
लठी टेके नटेकी मिठो सिकिदिएको थियो नि त फेरि बाबा। ल तपाईँहरूलाई पो कुराइमा है। ल धन्यवाद हजुरहरूलाई पर्खिदिनु भयो, तर टाइम चाहिँ अलिकति भयो, अलिकति समस्या परियो होइन, गाडी चाहिँ धुलो खाइन्जेल भइरहेछ। अब यसलाई के गर्ने हो? हेलो,
के त दाइ चिन्नु भएन क्या हो? भर्खरै पढेको होइन म।
ए हो भने
अहिले मात्रै चिन्यो कि यता हेर्नु।
हो, यो फेरि अलिकति लडेपछि हल्का समस्या देखाइहाल्छ क्या यसमा चाहिँ। ल त साथीहरू, अब फाइनली हाम्रो गाडी चाहिँ स्टार्ट भयो। अनि हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो दाइलाई है।
खुट्टा चढाइदिनु
यहाँबाट चढ्ने कि यहाँबाट परबाट?
बराबर।
एकछिन एकछिन, ल ल चढ्नु, टेको टेको, ल ल भयो, भयो, ल पक्नु ल, यस्तो छ साथीहरू। यतिमा हुन्छ? त्यतिमा
अलिक अगाडि।
अलि अगाडि भयो, ल ठिक छ। तेल पनि बब्बाल पोखेछ साथीहरू हाम्रो। फेरि यो चाहिँ यति नगरे फेरि भरे खुट्टा खुस्किन्छ कि भन्ने डर होइन। अरू यतिकै लडेको नि मलाई खुट्टा जान्छ होला भनेर त सानो डर लागेन नि, बाँधिरहेको खुट्टा छ होइन। अँ लामो पनि त छ नि त फेरि। ल ल धन्यवाद है मेरो भाइलाई। ल भाइ धन्यवाद ल हजुरलाई। ल बाउ छोराको के गर्नु अब यस्तै हो, कहिलेकाहीँ हुन्छ होइन बाउ, कहिलेकाहीँ हुन्छ होइन।
हुन्छ।
त्यो उयो माइक छ नि, हेर्नु त त्यहाँ। ओके साथीहरू होइन, हेर्दै जानु होला। अब हामी लगेलो, हामी अब घर पुग्छौँ बिस्तारो बिस्तारो